पटक पटक टेलिफोन लाइन मर्मतका लागि कार्यालयमा जानकारी गराउँदा समेत कुनै सुनवाई नभएको सेवाग्राहीले बताएका छन्। 9 स्टेसन हेर्दै आएको टेलिकम अत्तरिया शाखामा 110 लाइन खराब भएका गुनासा आएका छन्, जसमध्ये अधिकांश महिनौ पुग्न लाग्दा पनि मर्मत हुन सकेका छैनन्। टेलिकम क्षेत्रीय कार्यालयको मातहतमा रहेको अत्तरिया शाखाले टेलिफोन मर्मतका लागि आवश्यक सामग्री र जनशक्ति नभएका कारण महिनौसम्म टेलिफोन मर्मत गर्न नसकिएको टेलिकम अत्तरिया शाखाका प्रमुख भजन सिंह चौधरीले बताउनुभयो।
अब त्यो बिग्रिरहेपछि अब त्यो चाहिँ बनाउन चाहिँ सकिरहेको छैन। फेरि यहाँ जनशक्ति चाहिँ पटक्कै छैन।
जनशक्तिको अभाव हो।
जनशक्तिको एकदमै अभाव छ। जनशक्ति बनाएको कस्तो जनशक्ति, हाम्रो अलि दक्ष जनशक्ति हुनु पऱ्यो। दक्ष जनशक्ति भएपछि अनि काम हुन्थ्यो, त्यो पनि छैन। अब त्यसैले चाहिँ यहाँ मर्मत गर्न नै सकिरहेको। अब धनगढीलाई चाहिँ बारम्बार खबर गर्थे, मर्मत गर्नुहोस् मर्मत गर्नुहोस् भनेर भनिरहेको छ। अब हामी टाइम टाइममा खबर गरिरहेछौँ, एकदम ऊ पनि गरिरहेको, चिठीमा पत्र एकदम पठाइरहेछौँ, त्यो पनि भइरहेको छैन।
ग्राहकले बिल नतिरे लाइनै काट्ने टेलिकमले महिनौसम्म बेवास्ता गर्दा आफूहरू महिनौदेखि ल्यान्डलाइन टेलिफोन सेवाको प्रयोग गर्न नपाएको सेवाग्राहीको गुनासो छ। 15 वर्ष पुराना केबुल नेटवर्कको अधिकांश तार फेर्नुपर्ने अवस्था रहे पनि टेलिकम कानमा तेल हाली सुतेको देखिन्छ। अत्तरियामा 1600 ग्राहक लाइन हेर्न एकजना कर्मचारी र दुईजना ज्यालामा लाइनमेन राखिएको छ। अत्तरिया शाखाले आवश्यक जनशक्ति र सामग्रीका लागि पटक पटक माथिल्ला निकायमा आग्रह गरेको भए पनि किन ग्राहकको टेलिफोन मर्मत समयमै भएन, यो बुझी नसक्नु छ। साउन 27 गते अत्तरिया शाखाले धनगढी शाखालाई लाइन मर्मत गर्न नसक्ने भन्दै पत्राचार गरिसकेको थियो। यता धनगढी शाखाले 5 दिनपछि क्षेत्रीय कार्यालयमा लिखित पत्र पठाएको जनाएको छ। अत्तरियामा लाइन मर्मतका लागि एकजना प्राविधिक र सामग्री अत्तरिया पठाइएको नेपाल टेलिकम धनगढी शाखाका प्रमुख इन्जिनियर विमल आचार्यले बताउनुभयो।
हाम्रो तर्फबाट अत्तरियामा जुन अहिले टेलिफोन लाइनहरू बिग्रिरहेको चाहिँ जानकारी प्राप्त भएको छ, त्यसको लागि चाहिँ तत्काल मर्मतको लागि हाम्रो धनगढी कार्यालयबाट पनि सहयोगको लागि एउटा टोली चाहिँ त्यहाँ खटिसकेको छ आजदेखि, र 4-5 दिनमा होपफुली 50 देखि 60% सम्म हाम्रो समस्या समाधान होला। त्यसपछि चाहिँ नि बाँकी रहेको क्रमशः त्यो मर्मतको फल्टको नेचर हेरेर त्यसको चाहिँ समाधान मर्मत कार्य हुन जानेछ।
टेलिकमको क्षेत्रीय कार्यालयमा यसबारे बुझ्दा क्षेत्रीय निर्देशक बुद्धकृष्ण मानन्धरले वर्षातका कारणले टेलिफोन मर्मतमा ढिलाइ भएको दावी गर्नुभयो।
पानीको समस्या अहिले लगातार रूपमा चाहिँ पानी परिरहेछ होइन। अब काम गर्नलाई चाहिँ अब प्राविधिकहरू पानी परेको बेलामा चाहिँ यो मर्मत कार्य गर्नलाई गाह्रो हुने भएकोले मौसम सुधार हुनासाथ चाहिँ मर्मत कार्यमा।
क्षेत्रीय निर्देशक मानन्धरले वर्षातको कारण देखाउँदै मर्मतमा ढिलाइ भएको बताइरहँदा आफू कहाँ माग भई आएका जनशक्ति अभाव र सामग्री उपलब्ध गराउने विषयमा भने बोल्नु भएन। निखिल आचार्य, बीटीभी समाचार, धनगढी।